नमस्कार आदर दर्शकवृन्द, यति बेला हामी दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको अघिल्लो भागतर्फ आइसकेका छौँ र दर्शकवृन्द आज 2024को 18औं लोकसभा चुनावको आज परिणाम आज सम्पन्न भइरहेको छ र जुन आज काउन्टिङको आज दिन रहेको छ र आज यो जुन परिणाम आजको के कस्तो प्रकारको तयारी रहेको छ यो केही क्षणमा हामी यहाँको ताजा अपडेट पनि यहाँहरू समक्ष राख्नेछौँ। र अहिले यहाँनिर भर्खरै मात्र आज यहाँनिर जुन 18औं लोकसभा चुनावको निम्ति जुन चुनाव मैदानमा गएका कङ्ग्रेस प्रदेशका उम्मेदवार भित्र गइसकेको छन् र जानकार अनुसार केही क्षणमा नै भारतीय जनता पार्टीका उम्मेदवार राजु विष्ट पनि केही क्षणमा नै यहाँनिर आगमन हुनेछ। र यो अहिले जुन काउन्टिङलाई लिएर यहाँनिर जुन प्रकारको तयारी रहेको छ, यहाँनिर कडा पुलिस प्रशासनको निगरानीमा सुरक्षाको तैनातको साथमा आजको यो काउन्टिङ सम्पन्न भइरहेको छ र आजको यो जुन परिणाम कसको हातमा जानेछ यो पनि यहाँहरू समक्ष हामी ताजा अपडेटहरू लगातार दिइरहनेछौँ। र अहिले जुन यो तयारी चलिरहेछ, केही क्षणमा नै आजको काउन्टिङ सुरु हुनेछ र अहिलेसम्मको जुन काउन्टिङको तयारी चलिरहेछ, भित्र के कस्तो प्रकारको तयारी छ यो पनि यहाँहरू समक्ष हामी राख्नेछौँ।
यो दुईटा भएछ कि।
नमस्कार है, जुन आज 18औं लोकसभा चुनाव है यहाँनिर दार्जिलिङ संसदीय क्षेत्रबाट जुन एउटा आज परिणाम आइरहेको छ है, यहाँनिर अहिले फर्स्ट राउन्ड गइरहेको छ, बीजेपीले पनि लिड गरिरहेको छ है, विशेष के भन्न चाहनुहुन्छ?
हजुर, एकदम खुसीको कुरो हो। यो एउटा मैले अघि पनि भने औपचारिकता मात्र हो, एउटा अफिसियल्ली एउटा फर्मेलिटी मात्र हो। जित्नु त हामीले त्यो भोटको दिनै जित्यौँ दार्जिलिङको पहाडको जनताले। केवल योपालि मात्र होइन, आजभन्दा 3 चोटि अगाडि पनि बीजेपीलाई विजय गराएकै हो। बीजेपीले हाम्रो मुद्दाहरू बोकेको छ, गोर्खाको अस्मिता बोकेको छ, गोर्खाको सपना हाम्रो सपना हो र यसलाई कार्यान्वयन गर्नुको लागि हामी तत्पर छौँ। धेरै काम भइसकेको छ। प्रधानमन्त्रीले घोषणा गरिसकेपछि पहाडको जनताले एउटा हो कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ, विकासभन्दा ठुलो हाम्रो यहाँ अस्मिताको कुरा, अस्तित्वको कुरा, माटोको कुरा हो भनेर बताइसकेको छ र त्यसकै परिणामस्वरूप यो फर्स्ट राउन्डमा पनि हामीले लिडिङ ट्रेन्डहरू देखेको छौँ। र यो केवल दार्जिलिङ लोकसभा क्षेत्र मात्र होइन, डेमोक्रेसीको यो महाउत्सव हो र महाउत्सवमा भारतभरि नै बीजेपीले एउटा मेजोरिटी फर्म गर्ने, एनडिएले मेजोरिटी फर्म गर्ने 300 पार गरिसकेको छ। अब हाम्रो हो कतिवटा राज्यमा अलिकति इनिसियल ट्रेन्ड्सहरूमा हामी पछाडि छौँ उत्तर प्रदेशहरूमा, तर भए पनि त्यो कभरअप हुन्छ र अब अन्तिम क्षणमा चाहिँ बीजेपी र एनडिए नै विजय भएर उब्रिन्छ जस्तो प्रबल सम्भावना देख्छौँ।
बीजेपीले नै केन्द्रमा सरकार बनाउँछ भन्ने चाहिँ
त्यो त तपाईँले एकदम सिल टोकेर राख्दा पनि हुन्छ। दार्जिलिङमा पनि हामीले जित्छौँ। र एउटा सबभन्दा ठुलो इम्पोर्टेन्ट डेभलपमेन्ट चाहिँ के भयो राजनीतिक डेभलपमेन्ट भन्दा गोर्खालाई एकदम असर पार्ने चाहिँ कि बङ्गालमा पनि BJP will emerge as the single largest political party. यो चुनाव 2024 को एमपी चुनावले बङ्गालमा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा भारतीय जनता पार्टी र 26मा टिएमसीको अल्टरनेटिभ विकल्पको रूपमा बीजेपी आइसकेको छ। यो ट्रेन्ड भइसकेको छ।
अच्छा, बङ्गालबाट चाहिँ कति सिट चाहिँ बीजेपीले हासिल गर्न सक्छ?
हामीले मोटामोटी 25देखि माथि आशा गरेको छौँ, 25देखि माथि जान्छ।
अच्छा, यो जुन चाहिँ अहिले यहाँनिर दार्जिलिङमा हेरौँ भने टिएमसी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एलायन्स पार्टी र जुन टिएमसी र यहाँनिर बीजेपीकै यहाँनिर अलिकति अघि पछि देखा परिरहेछ है, यहाँनिर के लाग्छ यसपालि उहाँहरूले पनि विजयको एकदमै आश्वासन दिइरहेको छ, हामी नै विजयी हुन्छौँ भनिरहेको छ, उहाँहरू सेकेन्ड लार्जेस्टमा आइरहेछ, नम्बरमा आइरहेछ।
यो आइराखेको छ। एउटा पहिलाको हेरी योपालि अब जनताले अब पहिला एउटा 2019मा अर्कै थियो, राजनीतिक माहौल अर्कै थियो। 2019देखि लिएर 2024मा टिस्टाबाट धेरै पानी बगेर गए र यसै कारण राजनीतिक समीकरणहरू, राजनीतिक मागहरू, मुद्दाहरू र उनीहरूले पनि काम गर्यो। यो अन्तरालमा यस्तो होइन गरेन र उनीहरूको पनि दखल भयो। जिटिएमा उनीहरू छ, म्युनिसिपालिटीमा उनीहरू छ, पञ्चायतमा उनीहरू छ र यसको प्रभाव छ। प्रशासनिक उनीहरूको एउटा पावरमा भएको कारणले गर्दा त्यसले धेरै इन्फ्लुएन्स गर्नु सक्यो। तर भए पनि हाम्रो मान्छेले बहुसङ्ख्याले यही बताउँछ कि माटो चाहिँ ठुलो हो बाटोभन्दा। उनीहरू बाटोपट्टि हो, विकासपट्टि हो, हामी माटोपट्टि हो, जातीय अस्मिताप्रति हो। र जित चाहिँ गोर्खाको नै हुन्छ, हाम्रो नै हुन्छ।
यदि भारतीय जनता पार्टीले दार्जिलिङ संसदीय क्षेत्रबाट पनि यहाँनिर जुन विजय पायो भने के यसपालि गोर्खा जातिले के न्याय पाउँछ के?
पाउँछ भनेर त हामीले हाल्यौँ त, पाउँछ भनेर त राजु विष्टलाई मैले बोकेँ त, पाउँछ भनेर त त्यस्तो भाइरल डान्स गरेँ त, पाउँछ भनेर हामी सबै एकत्रित भयो त, आफ्नो राजनीतिक मतभेद भुलेर हामी सब एक मञ्चमा आयौँ त, पाउँछै भनेर, गर्छै भनेर, हुन्छै भनेर। उनीहरूको मुखिया, यो देशलाई चलाउने मुखिया भारतको भावी प्रधानमन्त्री नरेन्द्र मोदीजीले आफ्नो मुखारवृन्दबाट एउटा अफिसियल फङ्सनमा गोर्खाको समस्याको समाधानको एकदमै नजिक हामीले पुगिसकेको छौँ भनिसकेपछि योभन्दा ठुलो के घोषणा हुनसक्छ हाम्रो लागि? र हामी आशावादी छौँ, हामी विश्वास छौँ। 4-3 खेपमा त राँगा पनि छिनिन्छ, यो त 4 चोटि हो। अब पहिला छिनेन राँगाको दोष हो, योपालि छुनेन छिनाउनेको दोष हो, होइन? राँगा छिनिन्छ।
तर यहाँनिर आरोप यो छ नि 2019 को जुन चुनावमा तपाईँहरूको सङ्कल्प पत्रमा है यहाँको ती तिनवटा मुद्दालाई भारतीय जनता पार्टीले
सङ्कल्प एक खेप लिन्छ, कसम एक खेप खाइन्छ, बारम्बार सकम होइन।
तिनपल्ट समावेश गरे, तर यसपालि भनेको एउटा केही पनि समावेश नगरिकन यो सम्भव छ त भन्ने यहाँनिर धेरै
त्यही त हेर्नु, सङ्कल्प त एक खेप लिन्छ त, गङ्गाजल छोएर हातमा राखेर कसम पनि एक खेप खाइन्छ। बारम्बार सङ्कल्प लिनु, बारम्बार कसम खानु त त्यो खेलाइची हो। बीजेपीले सङ्कल्प लियो, 14मा लियो, 19मा लियो, अब भयो सङ्कल्प पर्दैन। सङ्कल्प लिएर त उसले गभर्मेन्ट अफ इन्डियाले टक्स गरायो, वार्ता गरायो, ट्राइपार्टाइट मिटिङ भयो, डायलग प्रोसेस सुरु छ, चल्दैछ है। अब सबैभन्दा राम्रो कुरा के भयो भने बङ्गालमा पनि ट्रेन्ड बदलियो, बङ्गालमा सरकार बदलिनै पर्छ। यहाँ गोर्खालाई माया गर्ने, गोर्खाको हित सोच्ने सरकार आउनुपर्छ। गोर्खालाई गोली हान्ने, गोर्खालाई सानी आमाको व्यवहार गर्ने, गोर्खालाई छिची गर्ने, थुतु गर्ने, दूर गर्ने, कान्छी आमाको सोच भएको ममता ब्यानर्जीको सरकार हार्नुपर्छ र बीजेपीको सरकार आउनुपर्छ, तब गोर्खाले न्याय पाउँछ। तारतम्य हुँदैछ। यो माटोको जन्मकुण्डली थियो, दुःख पाउनु थियो, त्यो दुःख पायो, तर अब ग्रह नक्षत्र सबै राम्रो घरमा बस्यो है। राम्रो घरमा माटोले सुख पाउनु छ भने बृहस्पति, मङ्गल, राहु, केतु सबै राम्रो घर शनिको घरमा बसेको हुनुपर्छ र त्यो मिल्दैछ। यो एउटा कस्मिक उयो पनि हो, दैविक पनि हो। महाकाल बाबाको जित छ, सिङचेल देवीको जित छ, गोर्खाको जित छ। धन्यवाद।
यसपालि त्यो भोट मार्जिन चाहिँ के कतिको आशा हुन्छ?
मार्जिन जेसुकै होस्, हेर्नुहोस् मार्जिन हामी अहिले पनि आशा छौँ 3 लाखभन्दा जान्छौँ, तर 3 भोटले जित्नु पनि जित्नु हो। जो संसदमा पुग्नुको लागि एक भोट पनि काफी छ है। एक भोटको पनि त्यही एमपी जान्छ, 2 भोटको पनि त्यही जान्छ, 5 लाखको पनि त्यही जान्छ। जति कम्ती त्यति काम ज्यादा गर्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ। हामीले 4,50,000ले पनि जिताएको हो, योपालि 2 लाखभन्दा कम्ती हुँदैन।
तर चुनाव अघि त तपाईँहरूले दाबी गरिरहेको थियो नि 5 लाखको मार्जिनले हामी जित्छौँ भनेर।
दाबी गर्नुपर्छ होइन। फुटबल खेल्दा पनि म 1 दर्जन गोल दिन्छु भनेर पस्नु पऱ्यो नि त होइन। 1 दर्जन 2 गोल दिन्छु भनेर त शून्यमा आउट हुन्छ त। राजनीतिमा जहिले पनि दाबी ठुलो हुनुपर्छ, ठुलो। हामी 24 गोलै हाल्छ, 2 दर्जन गोल खुवाउँछु भनेर भन्नुपर्छ। अब प्रतिस्पर्धी पनि अलिक स्ट्रङ भयो योपालि, यो मान्नै भयो।
अच्छा, यो सँगसँगै तपाईँलाई एउटा अलिकति अर्कै प्रसङ्गमा पनि अलिकति जोड्न चाहेँ कि जुन छिमेकी राज्य सिक्किममा पनि है मुख्यमन्त्री पिएस गोलेको एउटा सिक्किम क्रान्तिकारी मोर्चा विजय भइरहेछ है, के चाहिँ भन्न चाहनु भइसक्यो?
भइसक्यो। विजय पनि यस्तो विजय देखेकै छैन इन्डियामा, कहीँ नदेखेको। 33 32मा 32। त्यो एकजना पनि साहबकै मान्छे हो, गोले साहबकै पार्टीबाट विशुद्ध भएर टिकट नपाउँदा उता गएको मात्र हो। उहाँले पनि अब 2-3 दिनमा समर्थन गर्छ भन्ने खबरहरू छ। र 32मा 32 सिट ल्याउनु र भावी पूर्व मुख्यमन्त्री 2 सिटबाटै हार्नु, सबै पार्टीको अध्यक्षहरू हार्नु एउटा क्षेत्रीयतावादको पनि एउटा नमुना हो है। क्षेत्रीयतावादको पनि नमुना।
यसले के सन्देश जान्छ जस्तो लाग्छ?
सन्देश, राम्रो सन्देश जान्छ, राम्रो सन्देश जान्छ कि नेता चाहिँ कस्तो हुनुपर्छ भने प्रेमसिंह तामाङ गोले जस्तो हुनुपर्छ, गरिबको समस्या बुझ्ने, गरिबको दुःख बुझ्ने। आज 32वटामा कसले जितेको त? त्यो त केवल गोले साहबले जितेको, गोले साहबको अनुहारले जितेको। कतिजना एमएलए त नयाँ नयाँ थिए है, कोहीले नचिन्ने, तर भए पनि त्यहाँको मुखियालाई दियो। त्यहाँको अनुहार चाहिँ केवल प्रेमसिंह तामाङ गोले हो। नाम पनि प्रेम, काम पनि प्रेम। उहाँलाई पनि धेरै धेरै शुभकामना, बधाई।